भ्यार्गाउँ के भाले यार 25।
ए भएकै बाले।
बाइक जाँदैन नि।
पछ्यौरी बाइक जान्न नि।
यतिखेर धनाइन्छ।
कहाँ जाने हो तिमीहरू?
कहीँ नै।
ऊ हेर। तिमीहरू यहाँनिर नबस्नु है, बाइक आयो बेला चोट लाग्छ, हात खुट्टा भाँचिन्छन् फेरि। ल भन भन भन, तिम्रो नाम भन त। हँ, के हो तिम्रो नाम? बिग्रिया मगर सुरा।
के छ त अर्को? तल्लो। ए ठुलोमा हौ। त्यो त भर्खर ठुलो यार। त्यो विषयलाई चल्लो के छ?
नमस्ते, मेरो नाम सुरेन्द्र सुमन। आइएम सुमनमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला जाजरकोटको बारेकोटको रोकाया गाउँमा छु। रोकाया गाउँका विभिन्न टोलहरू, बस्तीहरू चाहिँ म तपाईँलाई आज देखाउनेछु। यो भिडियो निकै नै रमाइलो हुनेछ, खास गरी नेपाली ग्रामीण जनजीवन हेर्न चाहनेहरूका लागि यो भिडियो तपाईँले अन्त्यसम्म हेर्नुहोला है त। गाइज, यति बेला हामी यो यहाँको मङ्ग्रे गाउँमा गइराखेका छौँ। हजुर, अनि कर्णले पनि प्रायः नि नभनेसम्म कुरा सुरु गर्दैन, यसले पनि होइन भन्छ नि त।
नि होइन,
फेरि भनिदियो त।
कति
थाहा भइहाल्छ नि। गाइज, यहाँबाट देख्न सकिने दृश्यहरू निकै नै सुन्दर दृश्यहरू छन्। पारी देखिने चाहिँ गोठगाउँ रहेको छ, त्यसभन्दा उतापट्टि चाहिँ बोरा गाउँ, त्योभन्दा पल्लो गाउँ चाहिँ जिरी हो। र यहाँबाट कराइचुली हिमाल पनि देख्न सकिन्थ्यो। निकै नै सुन्दर दृश्य, पुरै क्लियर भ्यू चाहिँ देख्न सकिन्छ बिहानको समयमा। अहिले चाहिँ माथिल्लो भेगमा चाहिँ कुहिरो लागेको छ, त्यसले गर्दाखेरि हामी देख्न सक्दैनौँ। अनि यहाँभन्दा पारी देखिने गाउँहरू अहिले चाहिँ केही घरहरू मात्रै देखिरहेको छन्। नायकबाडा, गैरा गाउँ, साउबाडा भन्ने गाउँहरू छ भने माथि चाहिँ पाखा, त्योभन्दा टपमा चाहिँ नेपाल टेलिकमको टावर। जे होस्, यहाँबाट निकै टाढा टाढासम्मका दृश्यहरू पनि हामी देख्न सक्छौँ। रामी डाँडा, सुवाकोट देख्न सकिन्छ। बाटो गाउँको यस्तो छ साथीहरू। अहिले अब गाउँमा बिस्तारै सडक पुग्दैछ, तर टोल टोलसम्म जोड्नको लागि सडकको पहुँच चाहिँ बनिसकेको छैन। हामी यस्तै कच्ची सडकमा हिँडेर जान्छौँ। अनि यहाँ तल चाहिँ गाई भैँसीहरू बाँधिरहेको छ। यो चाहिँ गहुँ जौँ काटिसकेपछि, बाली काटिसकेपछि खेतमा जग्गामा चाहिँ गाई भैँसीहरू बाँध्नु यहाँको एउटा प्रचलन नै हो। किनभने गाई भैँसी बाँधिसकेपछि गाई भैँसीको गोबर मलको रूपमा त्यही खेतबारीमा चाहिँ प्रयोग हुन्छ। अनि अब यहाँ चाहिँ त्यति अहिलेसम्म एउटा पुरानै तरिकाले चाहिँ खेतीपाती गर्ने गरिन्छ। गाई भैँसीको गोबरलाई नै मलको रूपमा लिने गरिन्छ। यसलाई चाहिँ अझ सुधारिएको मल बनाउन सकिन्थ्यो। त्यतातिर कृषकहरू त्यति ध्यान गएको छैन भने सम्बन्धित निकायहरूले पनि यो बारेमा चाहिँ अलिक बढी विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्यो भने राम्रो हुन्छ। हामी अहिले आइपुगेका छौँ रोकाया गाउँको मङ्ग्रे गाउँ टोलमा। अनि यतातिरको घरहरू प्रायः यस्तै नै हुन्छ, तपाईँले देखिराख्नु भएको छ पहाडी जीवनशैली। अनि हजुर
आफ्नो।
यसको ए तन्नेर रहेछ नि यो त। ए बोका हो, खसी बनाउनु पर्ने। दुईजना माथि छन्।
पहिला व्यवस्था गरौँ यार, नगरौँ अहिले।
म आएन। तिमीहरूलाई थाहा छ भाले माउ कहाँ छन् यहाँ? थाहा छैन नि? तिमीहरूको घरमा छैनन्? के हो तिम्रो नाम? अनि वर्षा भएर थाहा पाउनु पर्दैन?
वर्ष के हो?
शिवाकोटी।
त्रिय। वर्ष त्रिय। त्रिय भनेको के रहेछ? हेलो जी।
तपाईँले देख्नुभयो नि, अब प्रायः चाहिँ यहाँको गाउँघरको घरहरू प्रायः सेम हुन्छ। अनि दाउराहरू राख्ने तरिका, अनि त्यसपछि खेतीबाली गर्ने तरिका पुरै सेम सेम हुन्छ।
भाले माउ चल्ला केही नै पोथी
र यी पुरानो घरहरूमा चाहिँ यो खरको छानोहरू हुन्छ, तर नयाँ घरमा अहिले टिन र ढुङ्गाहरूले
जाउँ छिटो जाउँ कि अहिले बाहिर भात हुन्छ।
विस्थापित गरिएको छ।
के हुन्छ यत्तिकै घरै वरिपरि दौडिन्छ।
यहाँ छ नि त चल्ला यहाँ पनि। भाले बिक्री गर्ने छैनन् हजुरकोमा? यत्रो छ नि त भाले, पछि सबै मस्तै देखिन्छन्। कता छन् यहाँ बिक्री गर्ने? त्यस्तो कतै छैनन्।
भए बिक्री गर्ने माल त हो, राखिन के गर्ने थियो र
त्यो त हो कि यहाँ बिक्री गर्ने कतातिर हो?
नभइकन पो यहाँ बर्बाद
यहाँ एउटा छ अरे भाले।
यो बस्नु चाहिँ स्टाइलको रहेछ यार।
भएपछि बोइलर खाने त हो।
ब्रोइलर खाने भए यहाँ कहाँ हुँदा?
लोकलै खाम भन्ने हो, ब्रोइलर त पाइन, के अरे पाउँछ, तर ए यताबाट होइन यार बाटो।
हो, सही कुरा गर्नुभयो तपाईँले।
सही हो। ल बाख्रा आयो, बाख्रा बाँध्नु। ग्वाला मर्नु भए नै हुनुहुन्छ।
कहाँ भयो?
बाप
हामी जो काम गऱ्यौँ त्यो कामको हामीलाई उ चाहिन्छ प्रमाण।
नजर
भाले किन्नु पनि पर्दैन
कतिवटा बाख्रा छन् हजुरको? टन्नै रहेछ नि त।
जाउँ कि
यिनी दुवै भाइ हुन्, घरैका हुन् यिनी दुईजना तन्नेरी।
को होइन नि दुबई।
फरक फरक डिजाइनबाट
हजुरको बाख्रा चराउन जाँदो रहेछन्।
खसी दामी रहेछ होइन?
अँ खसी चाहिँ राम्रो रहेछ।
ठुलो गरेर हेर्दैछ भने
अझ धेरै रहेछन् यार यता त घरहरू। यिनी बाख्राहरूको हेर ल। ओइ
यो गर्दै आज हुँदैन यार, यो टाल्नु
यस्ता पनि भोटे हुन्छन्।
काटे भने काटे
यो ग्वालो कता मर्यो
हात हल्लाइदेऊ त हेलो गरेर।
कतै क्या
हो भाग्यो।
अर्को पनि गर, यस्तो गर, अर्को पनि।
त्यो फुर्को हल्ला आउँछ नि भाइ यार,
हेलो
आउँछ क्या?
कता हो? के ल्याएको यो?
फुटोहरू ल्याएको अहिले उभै आउँछ उभै यस्तो यस्तो
यहाँ त यहाँ पनि भाले एउटा उता।
पछि साउना मासु हुने संसार।
केही आएको छैन अब।
यही चाहिँ भाले भए बेला आइदिएर कति गुण।
छैन छैन छैन,
छैन
कतै भाले छैनन्।
छैनन्।
गाउँ डुल्नुको मजा नै फरकै हुन्छ, विशेष गरी बेलुकाको समयमा एकदमै गाउँको यात्रा गर्दाखेरि रमाइलो अनि फिलिङ एकदम कुल टाइपको हुन्छ। तर आज हामी चाहिँ एउटा भाले पाउँछ कि भन्ने आशामा गाउँ गाउँ भौतारिएको अवस्था हो। गाउँ घुम्नलाई पनि कुनै न कुनै बहाना चाहिन्छ गाइज। अब भाले पाइएसम्म लिने भन्ने हो, भाले नपाइएपछि अब खुरु खुरु घर जाने हो। फेरि हामी यहाँबाट ब्याक टु लिम्सा आउनुपर्छ। अनि त्यही हो, अहिले अब यता खेतीपाती गर्ने समय पनि चलिरहेको छ। मान्छेहरू घरमा हुन्न, भाले भए पनि बिक्री गर्नलाई भए पनि नपाउने सम्भावना बढी हुन्छ।
नै त्यो उसले बहिनीले मान्नु भएन, अनि तपाईँ छोरी त त्यो अर्की थिएन र पूर्णिमा पर बाटोबाट भेट्छ पर तिनीहरू बस्छु भनेर। त्यही माउ व्यवस्थापन गरेर भएको त। त्यसो भए हाल्छुन् कहाँ खाँदैन। तिमी धुनार कि छोरी हौ जेठी? हेर्नु नि एउटा
त्यही गरेर थोकै ठुलो किनेर 2000 हाले मैले 1100 हाले।
यो कहाँबाट किन्नुभयो र? तलतिरबाट?
गाडीमा चाहिँ आज दिल्लीबाट ल्याऊ भने
हो, यो तलतिरबाट ल्यायो हो क्या, यो गिरिराज नै हो क्या?
गिरिराज होइन,
अर्को आउने त
होइन, लोकल अब कहाँ तल
तलबाट आउने जोस विकासी नै हो क्या?
होइन, लास्टमा उठाउन यहाँबाट। ल जाऊ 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 जाऊ।
छोरो हो कि के बनाउन आएर छ यहाँ पाइँदैन भने
होइन होइन,
फाइनली हामीले यो पुच्छर नभएको भाले चाहिँ भेटाएको छौँ।
हजुर
गाइज यसको पुच्छर पनि छैन होइन, समथिङ
अर्को भाले चाहिँ उहाँले लिएर आउनु भएको छ।
यो चाहिँ भाले हजुर 1100
कति हो नि? 1100 हो मूल्य यसको, जम्मा 1100। यसको मूल्य कति हो नि यो?
नभए भाले पुच्छर पनि भए भाले पनि छ।
पुच्छर भए त्यस्तो छैन।
होइन यार, यसको पुच्छर मात्रै नभए हो कि पछाडिको भागै नभए हो?
कसरी भाइ नभए
भन्नु भन्नु
त्यो भाले हेरी छ, त्यो भाले त्यहीँ छ।
त्यो भाले 900को भरे हुन्छ,
ल, पुच्छर नभएको भालेको मूल्य भन्नुहोस्।
900को भाडा त्यो बराबरै त होला नि।
अनि केजी छ भने यो
खै यसो कति भन्छ न?
कति भन्ने हो त भन्नु न पहिला।
बित्यो नि, बित्यो बित्यो।
भाइ
ल समाउ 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 गाइज। यस यस, म त स्यालै हो क्या यार पूर्वजन्ममा। फरक परेन। ल ल ल, वेट हेर्नुहोस् त कस्तो छ।
बराबर छ नि,
खेल्नु भएन नि।
बराबर रहेछ। यो पनि खेल्थ्यो होइन, बिरालो ल्याएर चाहिँ
यो खेल्छ पनि?
ल्याएर चाहिँ गराउँछ बिरालो बिरालो न। ए घाइते छ त
ए भएन यार, यो कुइया छ क्या यार?
भएको छ आधा माल पान्नु
होइन, ठिकै हो त्यो।
भन्ने भने त भाइ मन लागेको छ कति भन्ने लैजाऊ।
त्यही त
मर लाग्दो।
अहिले कुहियो भने मासु
अँ कुइया भने त यार रोग पनि लाग्न सक्छ त यार।
छोडिदेऊ त। हान्न सुन एकछिन।
सर त्यो भाले बेच्नु
बिरालो ल्याएर जाने त्यस्तै हो।
अब रेड सरले गर्नुहुन्छ डिसिजन।
बिरालै त भइहाल्यो।
त्यो भाले बेच्नु न,
सक्कल भाले नबेच्ने
मैले नक्कल भाले बेच्नुहुन्छ।
त्यो भए बिमारी हुँदैन हो, यो मात्रै हुँदो सातै
यसको तल थियो इन्जिन
नै खाएपछि बिरामी लाग्न सक्छ भन्ने भयो।
यसको इन्जिन छैन क्या, त्यही भएर
इन्जिन हुँदैन।
इन्जिनै छैन, पुरै पुगेको छ।
नै केही छैन के हो,
मोबिल हाल्नुपर्छ।
मैले त हुन्छ कि, तर यो तपाईँले पाले पनि यो बाँच्दैन फेरि।
त्यसलाई दिशा गर्न पिसाब गर्न सबै समस्या रहेछ।
बाना होइन अब मूल
ल ल मूल्य गर्नु रेट सर।
कति हो सानी?
यो तपाईँले पाले, यो भाले पाले पनि मर्छ
हजुर आफूले भन्नु हुँदैन क्या, त्यो पछि हाल्ने आउँछ अनि
यो 900 हाल्यो।
अङ्कल, फिक्स हो। यो भाले तपाईँ पाले पनि मरिहाल्छ, धेरै दिन पाल्दैन यो।
मर्नु त मर्दैन, दुई तिन बार यस्तै भइसक्यो।
ल ल मूल्य फिक्स गर्नु हजुरहरू।
साथै अनि केही लाग्दैन रोग हेर्नु दि त्यो कति नाको छ।
नै नै, यो त अनि बिरालोले उ गरेको रहेछ त नि।
यो मरिहाल्छ आफ्नो के यो केही
बिरालो हेर्न त्यस्तो झन्नु हुँदैन,
कसरी के भयो यो?
पनि नै यहाँ पुरै हो, पुरै
त्यो पुछर त्यस्तै त्यसलाई मर्छ भने
पुछर मासु पनि छैन कि त्यहाँ? घाउ छ,
क्यान्नु हाँस्नु त्यो पुछर।
छैन आधा मासु त स्यालले लगेको छ।
घाउ छ कि घाउ?
होइन
गर्नु छिटो कि यत्तिकै छोड्यौ कि?
कहाँ घर र?
हजुर,
हामी तपाईँकै छिमेकी हो, ऊ यही पारिदियो।
पानी नाइकोटतिर हो।
चिनजाने मान्छ।
नायकबाट जाने नि सर घर नै, सर र नायकबाट आउनु हो।
ओबी छोरी हाल्छ त्यस्तो।
ल भन्नु अब मूल्य गर्नु, मान्छे पनि चिनिहाल्नु भयो।
तपाईँ मैले चिनेको छु नि फेरि। तपाईँ अध्यक्ष छोरी होइन?
चिन्नु हुँदैन।
अनि डन्डबहादुर कि परिवार श्रीमती होइन?
अनि यत्रो साँगो सन्तान चिने मान्छेलाई
तपाईँ छोरीको नाउँ रेखा होइन? अनि सरलाई एउटा
सबै थाहा
थाहा छ नि।
टोपो लाउनु भएको छ नि, तपाईँ चिन्नै सकिँदैन।
रेड सरले चिन्नु भएको रहेछ, मूल्य मिलाउनुहुन्छ अब।
हेर्छ म त प्रधान अध्यापकज्यूले चिन्नु भएको छ। अब यो न यो पाले पनि मरिहाल्छ कि, इन्जिन छैन यसको।
किन मर्ला र
खोइ यहाँ पुरै
सर? आफै गर्नुहुन्छ, गरिदिनु रे।
ल आफै गर्नुहोस्।
म त के गर्नु अब, तपाईँको आफ्नो मूल्य हो, अब तपाईँले आफ्नो चिज हो, आफ्नो चिजको आफ्नो मूल्य गर्नु पऱ्यो नि।
चिज त्यो ठिक छ
यो पनि मर्न आँटेको छ त्यो।
होइन कहाँ मन आँट्यो, यो त स्पेसल भाले हो।
दा, यो क्लियर छ।
होइन यो त स्पेसल हो।
मासु यत्रो छ यो त।
वेट छ कि वेट छ
मासु 1.5 केजी छ, डेढ केजी छ।
कति 900 कि कति हजार कति अरे?
900 1000 पनि त 900 ल्याउनु कि यसले।
फेरि त्यो ठिक छ, ठिक हो नि, ठिक्कै मूल्य
यो सस्तो हो कि कस्तो हो यो?
सस्तो त के ठिकै,
हो।
ठिकै हो नि। यसको ठिक्कको मूल्य कति हो? छिटो गर्नु पर्यो।
यसको ठिकै भन्नु त कति हो?
अब भन्ने भनेर नि बेचालै बेचा नै।
नै नै, तपाईँ अब आफ्नो आफ्नो मालको त आफूले मूल्य गर्नु।
ल फाइनल गर्नु, आफूले पाल्या माल होइन, कतिसम्म चारा?
अस्ति 1500 दिन्छु देऊ भनेर ल मैले गएको थिएँ।
1500 भने चाहिँ क्या बोल्छ नि त बिचरा।
अनि बोल्ने ठाउँै नै त्यहाँ त
अनि हजुर आफै भन्नु
1000 रुपियाँ दिन्छु हुन्छ।
दिनु अब के
के मरिहाल्छ कि हजुर पनि ठिक हो।
हजारै हो? हजार अलि महँगै भयो, मासु खास छैन क्या यसमा।
अल्लै गुन्न
पट्टै गुन्नु आउँछ त्यो लगाउनु काट्नु
आधा मासु गर्नु त काटेर फाल्नुपर्छ यसको, देख्नु होला,
सेन्ट आउँछ
स्योर काटेर फाल्नुपर्छ क्या आधा भाग।
चेक गरौँ त।
त्यसको प्रब्लम भएछ।
सागमा
घाउ छैन, घाउ छैन, ठिक हो।
छैन।
ल अब त्यो कोतारा काटा भएर छ।
कता भन्छ धेरै यहाँ
त्यही त, त्यो त गएको छ पछाडि भाग त आउँदैन काममा। अब त्यो
ल ल फाइनल गर्नु सर।
ल 1000 1000 बिचरा उनीहरू उहाँहरू पनि सल्लाह बेच्ने हुन्छ, के बार्गेनिङ गर्ने।
दिसदेखि
ल ल हजारमै फाइनल।
हौ दिनु
ल हजारमा ओके हुनुहुन्छ हजुरहरू पनि?
ओके हुन्छ, हात उठाइदिनुहोस् त्यसो भए।
हजारमा हुन्छ त? ल
उठाइदिनुहोस् क्या हात। तपाईँको यहाँ भोलि यहाँ डिटेल आउँछ यहाँ।
धन्यवाद धन्यवाद। यसरी उठाउनु
यस्तो गरिदिनुहोस्, यस्तो
त्यो 500 500 दिनु पर्छ, 500 गाइज 500 दिनु।
यस्तो गर्नु, यस्तो।
ल्याउनु 500।